लो बिजनबारीको बजार घुम्नु आएको, घाम लागेर टनटनी पर्छ। चर्को घाममा दुईजना घुमिरहेको छु। यता पनि हेर, गरम ज्यादा भयो। अब आइसक्रिम सुरु गरेको खानु, एकदमै ज्यादा गरम। र बिजनबारीको फेमस यहाँको थुक्पा खान लागिरहेको छु। यसमा सबै मिसाएको हुन्छ र राम्रो पनि हुन्छ। म पनि खानु सुरु गरेँ। मिठो रहेछ। तपाईँहरू पनि बिजनबारी घुम्नु आउँदाखेरि यहाँको थुक्पाको आनन्द लिनुहोस्। अब सब्जीहरू किन्नु आइपुग्यो। हेरौँ कसरी छ सब्जीहरू। सब्जी दोकान। यो चाहिँ गमला लिएर। मेवा, मेवा। कुन चाहिँ? ए, हुन्छ, हुन्छ, दिनु त। पाकेको छ भित्र?
केमा हाल्ने हामीले?
झोलामा हाल्छु नि। खुकुरी, हँसिया, बम्फक, कुकुस, बन्चरो, के अरे चपरा है, चपरा। यो चाहिँ उयो खोर्सीले। हुन्छ। यहाँ कालो दाल, धानको चामल, धानको चामल है, मस्यामको दाल। यो चाहिँ के हो? यो चाहिँ यो पनि धानको चामल हो, यो पनि धानको चामल है। यो चाहिँ सिन्की होइन, सिन्की है, सिन्की। यो गुन्द्रुक। यो चाहिँ खास हाम्रो के अरे पहाडी केरा, पहाडी केरा हो यो। चिउरा, यहाँको चिउरा त यहाँकै हो होइन, लोकलै हो। हजुर, यो च्याउ, डल्लो च्याउ। के किनेको? नमकिन? किन, किन? हाल, हाल, हाल। कुन चाहिँ यो? यो बम्बई। यो किन, किन न अन्त? यस जुलपी बन्दैछ। जुलपी चाहिँ एकदम ताजा ताजा हुन्छ। यहाँको बिजनबारीको चाहिँ एकदमै फेमस दोकान हो, जुलपी भन्छ। कति साल भयो तपाईँले यहाँ जुलपी बनाउनु भएको?
35 साल चाहिँ नेट भयो।
35 साल है?
हजुर, 10 सालको उमेरदेखि निस्केको।
10 सालदेखिको? भनेपछि दोकान मात्रै थापेको तपाईँले 35 साल?
भयो दाजु, बेसी भयो दोकान थापेको। दाजु आएको थियो नि त।
ए, हजुर, हजुर, हजुर।
दाजु चाहिँ बित्नु भयो।
हजुर।
र त्यो पोस्ट चाहिँ मैले सम्हालेँ, भातिजहरू चाहिँ।
हजुर, हजुर।
गयो यहाँबाट।
हजुर। तर यहाँको एकदमै फेमस छ जुलपी, समोसा भयो, मिठो।
त्यो भगवान्को कृपा हो।
हजुर, हजुर, एकदमै राम्रो छ। सबैले प्रायः जस्तो हामी यहाँ आएर खाने र लिने गर्छौँ। र तपाईँलाई धेरै धेरै धन्यवाद। किन्ने छाता? ए, एउटा छाता खुदै उठिरहेछ। यो छाता चाहिँ मलाई मेरो श्रीमतीले गिफ्ट किनिदिएको रे आज। एकदमै राम्रो बाक्लो छ जस्तो छ छाता त।
नभाँचिने हो।
नभाँचिने होइन? के ठुलो पानी पर्दा चुने हो?
होइन, नचुने हो।
नचुने हो? पक्कै हो नि? ग्यारेन्टीसँग?
अरे ग्यारेन्टी।
कति सालको ग्यारेन्टी छ?
एक सालको दिन सक्छ नि, पारिन्छ चलाउनु है।
ठिकै छ। अब सब्जीहरू किन्नु आइपुग्यो। हेरौँ कसरी छ सब्जीहरू। सब्जी दोकान। तपाईँको शुभ नाम चाहिँ दाजु?
दाजुभाइ भन न।
दाजुभाइ। खालि दाजु मात्रै भन्छु है। दाजु मात्रै भन्छ होइन। र हाम्रो यहाँ बिजनबारीको फेमस क्लोदिङ हाउस दाजुभाइको दोकान एकदमै फेमस छ बिजनबारीमा। र तपाईँहरू पनि सपिङ गर्नु आउँदाखेरि चाहिँ दाजुभाइको दोकानमा पक्का पसेर जानुहोस्। यहाँ भने एकदमै होलसेल रेटमा लुगाफाटाहरू पाउनुहुन्छ, ब्ल्याङ्केटदेखि लिएर सबै सामानहरू पाउनुहुन्छ। तपाईँ दाजु कि भाइ हो तपाईँ चाहिँ?
म दाजु भनौँ न, म बाबालाई चाहिँ
दाजुभाइ भन्छ, बाबालाई।
दाजुभाइ भन्छ नि है। कति साल हुनुभयो? धेरै भयो होला यहाँ त है?
धेरै, 100 सालको।
100 सालदेखि भन्दा। एकदम।
यो दिँदै गर्नु यस्तै कलर एउटा चाहिँ दिएन हाम्रो नानालाई।